नमस्कार सबैजनालाई, welcome to my channel. मैले अहिले बिरयानी बनाउनको लागि सुरुमा अन्डा बसालेको छु, चारवटा अन्डा बसालेको छु। त्यसपछि बिरयानीको लागि चामल पनि मैले बोइल गरिरहेको छु। मैले बासमती चामल यो कपबाट 4 कप बासमती ल्याएकी छु। यसलाई पानीको मात्रा मिलाएर हजुरहरूले हाल्न सक्नुहुन्छ। त्यसपछि म एक सिटी लगाउने छु। अन्डा र चामल बोइल भइरहेको बेला आवश्यक सामग्रीहरू चाहिने दुईटा प्याज, त्यसपछि 5वटा टमाटर, धनियाँ अनि म स्वाद अनुसारको खोर्सानी राख्नुहोला। मैले चाहिँ 5वटा खोर्सानी राखेको छु। त्यसपछि रातो खोर्सानीको धुलो, जिरा, दालचिनी अनि त्यसपछि यो बेसार, ल्वाङ अनि बिरयानी मसला। प्याजलाई चाहिँ हजुरहरूले धेरै सानो पनि काट्नु मिल्दैन, यसरी काट्नुहोला, ठिक्क ठिक्कको मैले प्याज काटिसकेको छु। त्यसपछि अब टमाटर काट्दैछु। टमाटरलाई धेरै सानो पनि नबनाउनु होला, ठिक्क ठिक्कको बनाएर काट्नुहोला। प्याज र टमाटरलाई मसिनो गरी काटेको छु। मैले अन्डालाई राम्रोसँग तासिसकेको छु। अब यसलाई छुरीले मजाले काट्नुहोला, किनकि यो तेल नफर्कियोस् भनेर, साथसाथै यसमा मरमसला अन्डाभित्र सबै पसुन् भनेर। 1 चम्चा धुलो खोर्सानी, आधा चम्चा बेसार र 1 चम्चा मिक्स मसलालाई हालेर राम्ररी अन्डालाई चलाइदिनु होला। मैले तेल यहाँ राम्रोसँग तताइसकेको छु। त्यसपछि मैले यहाँ प्याज, अघि मैले काटेको प्याजलाई यहाँ राख्दैछु तार्नको निम्ति। प्याजलाई मिडियम फ्लेममा बनाउनु होला, किनकि यो धेरै डढेर पनि नजाओस्, यसको कलर रातो देखिने गरी पार्नुहोला। प्याज राम्ररी रातो भइसकेको छ। यसलाई एउटा कचौरामा मैले निकालेकी छु। अब यसै तेलमा अघिल्ली अन्डा मसला हालेको यो अन्डा मैले फेरि यसलाई फ्राई गर्दैछु। अन्डालाई राम्ररी कलर आइसकेको छ। अब यसलाई तार्नुहोला। जिरा हाल्यौँ, त्यसपछि ल्वाङ राखेका छौँ, दालचिनी, बिरयानी मसला, टमाटर र प्याजलाई हालेर मजाले मिक्स गरिदिनु होला। एकछिनसम्म राम्ररी यसलाई राम्रोसँग यसलाई चलाइदिनु होला केही समयसम्म। मजाले यसमा मरमसला घोलिनु सक्नु पर्यो। त्यसपछि हामीले दही राख्नेछौँ। अदुवा लसुन पनि मैले कुटेर हालेकी छु। त्यसपछि हामीले धनियाँ पनि राखिदिनु होला। त्यसपछि चलाइदिनु होला। राम्रोसँग चलिनुपर्छ। अब हामी दही हाल्दैछौँ।
मैले यहाँ दही हालेकी छु। फेरि पनि मैले यसले बिरयानी मसला हाल्दैछु। त्यसपछि चलाइदिनु होला। त्यसपछि हामीले अन्डा राख्ने। स्वाद अनुसारको नुन पनि राख्नुहोला। अघि हामीले राइस बसाएको हेर्नुहोस् त, कस्तो राम्रोसँग छुटिएको छ, हेर्नुहोस् त एकदमै। अब यसलाई राम्ररी चलाइदिनु होला। अब हामीले राइस हालिसकेका छौँ। त्यसपछि अघि हामीले तारेको प्याजलाई राखिदिनु होला। मजाले मिक्स गरिदिनुहोला। त्यसपछि हामीले धनियाँको पत्ता पनि राखिदिने। स्वाद अनुसारको खोर्सानी पनि राखिदिनु होला। यसलाई राम्रोसँग राम्ररी घोलिदिनु होला। हेर्नुहोस् त कस्तो राम्रो बिरयानी बन्यो। मजाले घोलिदिनुहोस्। यसलाई मजाले चलाउनु होला। कलर कस्तो राम्रो देखिराखेको छ। हेर्नुहोस् त, हाम्रो बिरयानी यहाँ रेडी भइसकेको छ। मेरो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। साथै यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। Thank you so much for watching my video.